अब टिप्पणीका खाका, हामीले टिप्पणीको खाका भन्दा तीन तहको हुन्छ भन्यौँ, जसमा एउटा सुरुको विषयवस्तुको प्रस्तुतिकरणको कुरा आयो, दोस्रोमा चाहिँ नीतिगत कानुनी व्यवस्थासहित विश्लेषण राय र तेस्रो भनेको निर्णय अथवा आदेश हो। अब कुनै पनि निर्णय लिनुपर्ने विषयको पत्र पनि आएको हुनसक्छ अथवा निवेदन प्राप्त पनि भएका हुन सक्छन्। सो पत्रमा नै निर्णय गर्नुपर्ने अवस्था पनि हुन्छ, कहिलेकाहीँ पत्रमा नै स्वीकृत भएर आएको पनि अवस्था हुन्छ निर्णय गर्ने अधिकारीको हातमा। अब त्यस्तै गरेर कुनै निर्णय चाहिँ कुनै विषयमा निर्णय गर्नुपर्ने भएमा सोही पत्र छ भने पत्रमा टिप्पणी उठाउन नसकिने अथवा सोझै टिप्पणी उठाउन गर्नुपर्ने विषय छ भने फाइल बनाएर सम्बन्धित शाखामा का सम्भव भएसम्म चाहिँ शाखा अधिकृतले नै टिप्पणी उठाउन गर्नुपर्ने भनेर तोकिएको छ। हाम्रो त्रिभुवन विश्वविद्यालयमा त कर्मचारीहरू हामी यो न्यून नै छौँ अहिले विज्ञापन नहुँदा, जसले गर्दाखेरि मुकासा लेभलले टिप्पणी उठाउने गरेको अवस्था छ। र अनि त्यस्तै गरेर टिप्पणी उठाउने विषयको बेहोरा र कारण के विषयमा निर्णय गर्न खोजिएको हो त त्यसको बेहोरा राख्ने गर्छौँ। र त्यस्तै खालका निर्णयहरू छन्, त्यस्तै खाल पहिला भइसकेका छन् भने त्यस्ता निर्णयहरू पनि संक्षिप्त बेहोरा मिलेका छन् अथवा नमिलेका छन्, ती कुराहरू नै उल्लेख गरेर संक्षिप्त बेहोराहरू उल्लेख गर्छौँ। त्यस्तै गरी सम्बन्धित विषयका विद्यमान भएको कानुनमा भएको व्यवस्था अथवा कानुनले के भन्छ त अथवा कानुनले के कुरा व्यवस्थापन गर्न खोजिरहेको छ, कस्तो व्यवस्था छ, पहिला कानुनमा के छ भन्ने कुरा पनि त्यो विषय कानुनको भएको व्यवस्थालाई उल्लेख गर्छौँ। त्यस्तै गरी सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ त्यसको लागि आफ्नो राय धारणा पेश गरेर आफूभन्दा माथिल्लो तहमा चाहिँ प्रस्तुत गर्ने गरिन्छ।